दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज चैत्र 15 गते समाजवादी मोर्चा र राज संस्था पुनर्स्थापनाका पक्षधरहरू काठमाडौँ उपत्यकामा प्रदर्शनमा छन्। शक्ति प्रदर्शन, यो शक्ति प्रदर्शनको परिणाम के हो? अन्यल छ। जनतामा कुनै उत्साह छैन, यसको परिणाम यही हो भन्ने ठेगान छैन। सत्तामा को छ? हिजो पनि लुट मचाएका, आज पनि लुट मचाएका दुईवटा पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमाले 2047 सालदेखि अनवरत रूपमा सत्तामा राईदाई गरिरहेका छन् यी दुई पार्टीका नेताहरूले। यी दुई पार्टीका नेताहरू 2047 सालमा निर्दलीयता समाप्त हुँदै, पञ्चायती निरङ्कुशता समाप्त हुँदै दलीय पद्धति प्रारम्भ भयो, प्रेस स्वतन्त्रता सुरु भयो, मौलिक हक सुरु भयो, अभिव्यक्ति स्वतन्त्रता सुरु भयो। त्यसपछि यी दुई राजनीतिक दलका नेताहरू आलो पालो आलो पालो गर्दै सत्तामा पुगिरहेका छन्। देशलाई बर्बादीको खाडलमा जकाउने यी दुई दलकै नेताहरू हुन्। यी दुई दलका नेताहरू अहिले सत्तामा छन्। सत्तामा के गरिरहेका छन् यिनीहरूले? यिनीहरूले गरिरहेका कुकर्महरूको, यिनीहरूले गरिरहेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको नेपालभित्र मात्र होइन दर्शकवृन्द, अन्तर्राष्ट्रिय जगतमै चर्चाको विषय भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चर्चाको विषय बनाइरहेका छन्। यहाँसम्म कि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत नेपालमा अमेरिकाबाट जे लगानी भइरहेको छ त्यो लगानी सबै फ्रड लगानी भयो, ठगी भयो, नेपालका राजनीतिक दलका नेताहरूले ठगी गरे भनेर खुलस्त रूपमा उहाँले भिडियोबाटै सार्वजनिक गरिदिनु भयो। यो अवस्थाले राजनीतिक दलका नेताहरू कता जाँदैछन्, गन्तव्य कता हो, यसैले प्रश्न गरिरहेको छ। समाजवादी मोर्चाको आवरणमा अहिले सत्तासीन राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको विरोधमा प्रदर्शन भइरहेको छ। तर उनीहरूको प्रदर्शनले परिणाम के ल्याउने हो? परिणाम छैन, अन्यल छ। जनताले के पाउने हुन् परिणाम? अन्यल छ। के हट्ला नेपाली काङ्ग्रेस र नेकपा एमालेको ज्यादतीपूर्ण शासन शैलीमा केही सुधार आउला? आशा गर्ने ठाउँ नै छैन। त्यही किसिमबाट यता राजावादी राज संस्था पुनर्स्थापनाको नारा लिएर काठमाडौँ उपत्यकामा आज बृहत प्रदर्शनको कार्यक्रम चलिरहेको छ। अहिले दर्शकवृन्द दुवै पक्षको आन्दोलन चलिरहेको छ, प्रदर्शन चलिरहेको छ। समाजवादी मोर्चाको तर्फबाट देखिएको प्रदर्शन यही पद्धतिको पक्षमा छ। यो पद्धतिमा सत्तासीन को छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। यिनलाई हटाएर समाजवादी मोर्चाका राजनीतिक दलका नेताहरू आउने सम्भावना छैन सत्तामा। त्यसकारण समाजवादी मोर्चाको प्रदर्शनबाट परिणाम आउनेवाला छैन। तर राजावादीहरूको राजसंस्था पुनर्स्थापनाका पक्षधरहरूको प्रदर्शन उत्साहप्रद छ, सडक छपक्कै छ।
हुन्छ नि, सम्भावित दुर्घटनातिर पनि जान सक्छ भन्ने सङ्केत गरेको छ। अब यो।
हामीले फागुन 25 गते पनि देखेका हौँ दर्शकवृन्द, एउटा राजा पोखराबाट काठमाडौँ आउँदा उनको स्वागतको निम्ति मात्र 9-10 लाखको सङ्ख्यामा उपस्थित भएका थिए भने आजको उपस्थिति कस्तो होला आकलन गर्न सक्छौँ। काठमाडौँको चक्रपथभित्र राजावादीहरूको प्रदर्शनलाई प्रवेश निषेध गरिएको छ। त प्रवेश निषेध गर्दा गर्दै पनि तीन कुनेमा चक्रपथै चक्रपथ लामो पैदल यात्राबाट पनि राजसंस्था पुनर्स्थापनाको पक्षमा उत्साहजनक उपस्थिति देखियो। यो उपस्थितिले के जनाइरहेको छ हामी सबै आकलन गर्न सक्छौँ। यसको परिणाम के हुने हो? यसको परिणाम अहिलेका गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम यही देखा पर्दैछ। यो उपस्थिति अहिलेको यथास्थितिवादको विरुद्ध छ। चाहे समाजवादी मोर्चाको आवरणमा भएको प्रदर्शन होस्, अहिलेको सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको ज्यादतीपूर्ण क्रियाकलापको विरुद्धमा लक्षित छ। त्यही किसिमबाट राज संस्था पुनर्स्थापनाको पक्षमा भइरहेको आन्दोलन पनि अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूको अकर्मण्यताको विरुद्धमा छ। तर दुर्भाग्य जनता विभाजित छन्, जनता गणतन्त्रतर्फ र राज संस्था पुनर्स्थापनातर्फ। यो विभाजनले परिणाम के दिने हो दर्शकवृन्द? अनुमान गर्दै जानुस्, प्रदर्शन हेर्दै जानुस्। यो प्रदर्शनको परिणाम केही पनि आउनेवाला छैन कि प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै प्रदर्शन हुन्छ, एउटा पक्षले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्छन्, एउटा पक्षले तिनकुनेमा प्रदर्शन गर्छन्, तर परिणाम आउनेवाला केही पनि छैन। हामी सत्तामा रहिरहन्छौँ, हाम्रो सत्ता हालीमुहाली निरन्तर, हाम्रो लुटधन्दा निरन्तर, ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखोस् अथवा सम्पत्ति शुद्धिकरणले अन्तर्राष्ट्रिय जगतमै नेपाललाई ग्रे लिस्टमा किन नराखोस्। नेपाली जनता गाउँ गाउँमा लुटिए पनि लुटिउन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको राज कायम छ, राज निरन्तर छ, लुटधन्दा निरन्तर छ। केपी ओली जिन्दाबाद, दीपक खड्का जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद। जति लुट्छौ लुट, गणतन्त्रवादी र राज संस्था पुनर्स्थापनावादी पक्षधरहरू नजुट्दासम्म, यिनीहरू फुट्दासम्म लुटेराहरूको राज कायमै रहनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।